नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। सरकारले व्यवस्थापिका संसदमा विचाराधीन नेपालको संविधान दोस्रो संशोधन विधेयक फिर्ता लिएको छ। मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै सरकारले गत मङ्सिर 14 गते राति संसद सचिवालयमा दर्ता गरेको विधेयक 4.5 महिनापछि आज फिर्ता लिएको हो। व्यवस्थापिका संसदको आजको बैठकले विधेयक फिर्ता लिने सरकारको प्रस्ताव सर्वसम्मतिले अनुमोदन गरेको हो। कानुन मन्त्री अजय शङ्कर नायकले विधेयक फिर्ता लिन राख्नु भएको प्रस्तावमा प्रमुख प्रतिपक्षी एमाले भने मौन बसेको थियो। सरकारले 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर, नागरिकता, भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्व लगायत विषयलाई समेट्दै विधेयक दर्ता गराए पनि प्रमुख प्रतिपक्षी एमाले सहित केही दलको विरोध र सर्वोच्च अदालतको आदेशका कारण पारित हुन सकेको थिएन। विधेयक राष्ट्रघाती भएको भन्दै एमाले लामो समयसम्म संसद बैठक नै चल्न दिएन भने विधेयकमाथि सैद्धान्तिक छलफल भए पनि दफावार छलफल हुन सकेको थिएन। एमाले लगायत प्रतिपक्षी 9 दलको विरोधका बीच सरकारले पौष 24 गते मात्र सो विधेयक संसदमा पेश गरेको थियो। सीमाङ्कन हेरफेरको विषयलाई थाती राख्दै सरकारले बाँकी 3 विषय र थप 5वटा बुँदा समेटेर नयाँ मस्यौदा तयार पारेपछि पुरानो विधेयक फिर्ता लिएको हो। सरकारले आजै संविधान संशोधन सम्बन्धी नयाँ विधेयक संसद सचिवालयमा दर्ता गर्नेछ। सो विधेयक हिजो अबेर बसेको मन्त्री परिषद बैठकले अनुमोदन गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले सबैको भावना समेट्ने गरी संविधान संशोधनको नयाँ विधेयक तयार पारिएकाले आगामी निर्वाचनमा सबै दल सहभागी हुने विश्वास व्यक्त गर्नुभएको छ। संशोधनको नयाँ विधेयकले आन्दोलनरत संघीय गठबन्धन र मधेसी मोर्चाका लागि समेत निर्वाचनमा सहभागी हुने बाटो प्रशस्त गरेको प्रधानमन्त्री दाहालको भनाइ छ। सिंहदरबारमा आज बिहान संसदको सुशासन समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले तराईमा स्थानीय तहको संख्या थप्न मधेसी मोर्चाले राखेको मागबारे अध्ययन गर्न स्थानीय विकास मन्त्रीको संयोजकत्वमा समिति गठन गरेको जानकारी दिनुभयो। वैशाख 31 गतेका लागि निर्धारित निर्वाचन नसर्ने स्पष्ट पार्दै प्रधानमन्त्री दाहालले निर्वाचनमा सबैलाई समेट्नुपर्ने भएकाले यस्तो अवस्था आए दुई चरणमा निर्वाचन गर्न सरकार तयार रहेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, मोर्चाबाट केही जिल्लामा 1-2 हप्तापछि निर्वाचन गर्नुपर्ने प्रस्ताव आए सरकार तयार छ। निर्वाचनमा सबैलाई समेट्नु बढी महत्त्वपूर्ण छ। पहिलो चरणको निर्वाचन वैशाख 31 गते हुने बताउँदै उहाँले दोस्रो चरणको निर्वाचन ढिलोमा 15 दिनभित्रै हुने जानकारी दिनुभयो। उद्योग वाणिज्य महासंघको आगामी कार्यकालका लागि अहिले मतगणना सुरु भएको छ। मतगणनामा जिल्ला र वस्तु समूहको मतगणना सुरु भएको निर्वाचन अधिकृत लीलामणि पौडेलले जानकारी दिनुभयो। महासंघको आगामी कार्यकालका लागि 57 पदमा 112 जनाको उम्मेदवारी परेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रहरी महानिरीक्षकमा प्रकाश अर्याललाई नियुक्त गरेको नियुक्ति बदर र यसअघि सर्वोच्च अदालतले गरेको निर्णय कार्यान्वयनको माग गर्दै प्रहरी नायब महानिरीक्षक नवराज सिलवालले आज सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। कार्य सम्पादन मूल्याङ्कनका सन्दर्भमा आफूलाई पछि पारिएकोमा असन्तुष्टि जनाउँदै उहाँले अदालतमा दोस्रो पटक रिट दायर गर्नुभएको हो। सर्वोच्चले यसअघि दिएको आदेश विपरीत सरकारले हिजो प्रकाश अर्याललाई पहिलो वरीयतामा राख्दै प्रहरी महानिरीक्षक नियुक्त गरेको सिलवालको दावी छ। सर्वोच्चको यसअघिको आदेशमा ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमताका आधारमा आइजिपी नियुक्त गर्नुपर्ने उल्लेख थियो। सरकारले प्रति व्यक्ति 4,500का दरले प्रतिबन्धित 500 र 1000 दरका भारु सटही गर्न राष्ट्र ब्याङ्कलाई निर्देशन दिएको छ। अर्थ मन्त्रालयले आज राष्ट्र ब्याङ्कलाई पत्रचार गर्दै भारतले दिएको सीमा अनुसार नेपालीसँग रहेको प्रतिबन्धित भारु सटही गर्न राष्ट्र ब्याङ्कलाई निर्देशन दिएको हो। पहिलो चरणमा भारतको प्रस्ताव बमोजिम भारु प्रति व्यक्ति 4,500का दरले सटही गर्न राष्ट्र ब्याङ्कलाई पत्रचार गरेको मन्त्रालयले जनाएको छ। थप भारु सटहीका लागि राष्ट्र ब्याङ्क र सरकार दुवै तर्फबाट पहल गर्ने निर्णय भएको बताइएको छ। अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कले तयार गरेको मोडालिटी अनुसार ब्याङ्क मार्फत साट्न ब्याङ्कहरूलाई निर्देशन दिएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।